नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पूर्व पश्चिमबाट एकसाथ आन्दोलनमा उत्रिएका मिटरब्याज पीडितहरू चितवनमा 6 बुँदे मागसहित काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी। मंगलबार जेप दुर्घटनामा परी 10 जनाको मृत्युपछि पाल्पाको तिनाउ गाउँपालिकामा शोकमा दुर्घटनामा ज्यान गुमाएका परिवारलाई आर्थिक सहयोग गर्ने। भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा पालिकाभर फुसको छानो हटाउने अभियान सुरु। पहिलो चरणमा 300 विपन्न परिवारलाई जस्तापाता वितरण। र रुकुम पश्चिमको सानीभेरीमा सञ्चालित छैटौं मौराखारा गुरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न। पुरुषतर्फ अर्जुन राई र महिलातर्फको उपाधि राज्य लक्ष्मी रावललाई। आजको प्रदेश समाचार सुरु गरौं। पूर्व पश्चिमबाट हिँडेको मिटरब्याज पीडितहरूको टोली चितवन पुगेको सम्बन्धी समाचारबाट। न्याय मरेको भन्दै मरेको न्याय बेउत्याउन पूर्व पश्चिमबाट एकसाथ आन्दोलनमा उत्रिएका मिटरब्याज पीडितहरू चितवन पुगेका छन्। 15 दिन अघि न्याय मार्च अभियान सहित काठमाडौँ हिँडेका मिटरब्याज पीडितहरूको टोली बुधबार चितवन पुगेको हो। चितवनमा विश्रामपछि दुवैतिरबाट आएको टोली एकीकृत भई काठमाडौँका लागि हिँडेका छन्।
मिटर ब्याज तथा ठगी किसान मजदुर संघर्ष समितिको अगुवाईमा पूर्वको काकडभिट्टा स्थित मेची पुलबाट र पश्चिमको सीमावर्ती महेन्द्रनगरबाट न्याय मार्च सुरु भएको टोली चितवन पुगेको छ। दुवैतर्फका सहभागीहरू चितवनमा भेट्ने र एकीकृत भएर काठमाडौँको यात्रा तय गर्ने संघर्ष समितिले जनाएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले मिटर ब्याज सम्बन्धी कानून संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायत 6 बुँदे माग राख्दै मेची महाकालीबाट एकसाथ शान्तिपूर्ण पैदल यात्रा सुरु गरेका थिए। पश्चिम नेपालबाट आएको टोलीलाई पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका मिटर ब्याज पीडितहरूले साथ दिएका छन्। उनीहरूलाई सम्बन्धित जिल्लाका मिटर ब्याज पीडितले खाना र बासको व्यवस्था गरेका थिए। मिटर ब्याज तथा ठगी किसान मजदुर संघर्ष समितिले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण नक्कली लिखित तथा पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर लगायत 6 बुँदे माग सरकारसँग राख्दै शहीद दिवसको अवसर पारेर पैदल यात्रा सुरु गरेका थिए। संघर्ष समितिको अगुवाईमा भएको मार्चका सहभागीहरूले खाना र बस्नका लागि आवश्यक सामान बोकेरै पैदल यात्रा गरेका छन्।
कानुन ल्यायो, त्यो कानुन चाहिँ 20 बिनाको सर्प भयो, त्यो कानुन काम लाग्ने भएन। त्यसकै सम्पूर्ण चाहिँ अब शक्तिशाली यो कानुन हुनुपर्छ, न्यायिक आयोग आउनुपर्छ। त्यसकै सम्पूर्ण न्यायको लागि चाहिँ हामी चाहिँ यो मिटर ब्याज विरुद्ध मार्च चाहिँ निरन्तर गइरहेको। हाम्रो चाहिँ यो पूर्व मेचीबाट चाहिँ अनि पश्चिम महाकालीबाट चाहिँ हामी दुइटै पूर्व समूह र पश्चिम समूहको दुइटैको सँग हाम्रो चितवनमा हुन्छ र हामी चाहिँ निरन्तर चाहिँ हामी काठमाडौँ।
कागज सही देता तो दू तीन ठो कागज फर्जी बनवा लेता साहू। अब वहाँ अदालत में गवाहिया बोला के ले आवा, अब गरीब मनई नहीं था बा, अब उ धोखा से कह के दू गो तीन ठो कागज बनवा लेता। अब यहाँ मुद्दा करता वहाँ अदालत में ये साहू के पक्ष में सब सुनाता।
राज्य गम्भीर बन्नुपर्ने भन्दै उच्च स्तरीय अधिकार सम्पन्न आयोग बन्नुपर्ने, मिटर ब्याजीका मुद्दाहरू हेर्नुपर्ने, एकद्वार प्रणालीबाट पीडितहरूको समस्या समाधान गर्नको लागि शान्तिपूर्ण पैदल यात्रा गरेको संघर्ष समितिको भनाइ छ। सरकारले देशभरबाट मिटर ब्याज पीडितको निवेदन संकलन गरे पनि उनीहरूलाई न्याय दिन नसकेको र अदालतबाट पनि पीडककै पक्षमा पटक पटक आदेश जारी हुन थालेकाले सडक आन्दोलनमा उत्रिन बाध्य भएको पीडितहरूले बताएका छन्।
सिडिओ कार्यालयमा पीडितहरूलाई देखाएर सिडिओ कार्यालय वरपर दलाल निर्माण गर्ने, पैसा कमाउने, राज्यले पीडितहरूलाई डेलिभरी गर्न नसक्ने जुन एउटा समस्या आएको छ, यो समस्या समाधान गर्नुपर्छ, कानुन बलियो बनाउन पर्छ। हामीले एक नम्बरमा माग राखेका छौँ, उच्च स्तरीय अधिकार सम्पन्न आयोग चाहियो। त्यो आयोगले अदालतमा परेका मुद्दाहरू पनि हेर्न पर्यो। सिडिओ कार्यालयमा भइराखेका बैंकिङ कसुरका पनि मुद्दा एउटा प्रणालीबाट, एकद्वार प्रणालीबाट मिटर ब्याजको समस्या समाधान गर्नको लागि राज्यले पहल गर्न पर्यो भन्ने चाहन्छौँ।
विगत 3 वर्षदेखि न्यायका लागि आन्दोलन गरिरहेको जनाउँदै उनीहरूले अधिकार सम्पन्न न्यायिक छानबिन आयोग गठन गर्न र पीडकलाई कानुनी कारबाही गर्ने शक्तिशाली कानुन निर्माण गर्न सरकारसँग माग गरेका छन्। पैदल यात्रामा कतिपय सहभागी पाको उमेरका महिला र वृद्ध समेत रहेका छन्।
4,70,000 किहे बा। ओकरे बाद मुद्दा किहे बा। अगलौटी कहा था हम जीती गहन। ओकरे बाद मान मानवता ना हमें कहा था कि 4,70,000 दे दे तो छुट्टी बा। और ओकर बाद ओकर हाँ कागज भेजे है, कागज कहा था कि हमार फैसला है, ओकर कागज।
चारैतिरको अवस्था त एकदम गम्भीर जस्तो देखिएछ। हामीले कतैतिरबाट न्याय पाएको छैन। अरू सरकारले दलालको पछाडि लागेछ, दलालको पक्षमा छ, हाम्रो यो पीडित जनताको पक्षमा छैन।
गत माघ 16 गतेदेखि महाकालीको जिरो पोइन्टबाट संघर्ष समितिका प्रवक्ता र पूर्व मेची पुलबाट समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा नेतृत्वमा मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु गरेका हुन्। लामो पैदल यात्रा गरेका मिटर ब्याज पीडितहरूको खुट्टा सुन्निएको छ भने चिसोमा सडकमै बस्ने र हिँड्ने गर्दा स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ।
अब मंगलबार जीप दुर्घटनापछि पाल्पाको तिनाउ गाउँपालिका शोकमा परेको समाचार। पाल्पाको तिनाउ गाउँपालिकामा मंगलबार भएको जीप दुर्घटनामा परी 10 जनाको मृत्यु भएपछि गाउँपालिका शोकमा परेको छ। मृत्यु भएकाहरूको शोकमा गाउँपालिकाले आज बिदा दिएको छ। शोक मनाउने निर्णय गर्दै गाउँ कार्यपालिकाको बैठकले पालिकामा सम्पूर्ण शिक्षण संस्था तथा स्थानीय तह मातहतका कार्यालयहरूमा बिदा दिएको हो। तिनाउ गाउँपालिका 6 स्थित मस्याम चिदेशको लोम्पेक डाँडामा मंगलबार बेलुका भएको जीप दुर्घटनामा पछि 10 जनाको मृत्यु भएको थियो। गाउँपालिकाले तिनाउ गाउँपालिका भित्रका परिवारलाई जनही 35,000 रुपैयाँको दरले राहत दिने निर्णय गरेको छ। दुर्घटनामा 10 जना मृत्यु भएका मध्ये 5 जना पालिकाभित्रका रहेका छन्। 5 जनाका परिवारलाई गाउँपालिकाले जनही 35,000 सहयोग गर्ने घोषणा गरेको छ। दुर्घटनामा 8 जनाको घटनास्थल र 2 जनाको उपचारको क्रममा मृत्यु भएको थियो भने अन्य 16 जना घाइते भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरको पौवादुङमा फुसको छानो हटाउने अभियान सुरु भएको समाचार। भोजपुरको पौवादुङमा गाउँपालिकाले पालिकामा फुसको छानो हटाउने अभियान सुरु गरेको छ। फुसको छानो पूर्ण रूपमा विस्थापित गराउने लक्ष्यका साथ पहिलो चरणमा पालिकाले 300 गरिब तथा विपन्न परिवारलाई जस्तापाता वितरण गर्न थालेको हो। फुसको छानो हटाउने अभियान सञ्चालन गरेपछि स्थानीय खुसी भएका छन्।
भोजपुरको पौवादुङमा गाउँपालिकाले पालिकामा पूर्ण रूपमा फुसको छानो हटाउने अभियान सुरु गरेको छ। गाउँपालिकाले कार्यविधि तयार गरेर फुसको छानो हटाउने अभियानको थालनी गरेको हो। फुसको छानो हटाउने काम वडा नम्बर 1 श्यामशिलाबाट थालनी गरिएको छ। चुहिने घरमा बस्दै आएका विपन्न परिवारका स्थानीयलाई गाउँपालिकाले जस्तापाता वितरण गर्दै आएको छ। फुसको छानो हटाउने अभियान सञ्चालनपछि स्थानीय समेत खुसी भएका छन्।
गाउँपालिकाले यो गरेको काम अहिले राम्रै लागेको छ मलाई चाहिँ होइन। अब पहिले भनेको घरको छानो चुहिने थियो, खरको छानो अहिले टिन दिँदाखेरि धेरै राम्रो हो। अब टिन हामीले लाउने अलिकति सम्भावना पनि छैन हामी जनताहरूको, अलि सबैको आर्थिक कमजोरीले गर्दाखेरि। त्यही भएर अब गाउँपालिकाले टिन दिएकोले हामी धेरै खुसी छौँ।
त्यो फर्म भर्नु भएको छ 131 जना। त्यसमा यो चरणमा 50 जनाले चाहिँ यो जस्तापाता पाउँदै हुनुहुन्छ र हामीले यो वितरण गर्दा चाहिँ एकल महिला, घरमा अपाङ्ग भएकाहरूलाई अनि ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखेर यो जस्तापाता चाहिँ वितरण गरिरहेका छौँ।
गाउँपालिकाभित्र रहेका मापदण्डमा परेका मध्येबाट 6वटै वडाका गरिब विपन्न, ज्येष्ठ नागरिक, एकल महिला तथा दलित परिवारको छानो हटाउन सुरु गरिएको गाउँपालिकाले जनाएको छ। आवेदन आएका मध्ये पहिलो चरणमा 300 घर परिवारको फुसको छानो हटाइने गाउँपालिकाको योजना छ। गाउँपालिकाले यो आर्थिक वर्षमा 1 करोडको बोलपत्र आह्वान गरेर फुसको छानो हटाउन सुरु गरेको हो।
यो सालमा हामीले चाहिँ प्रत्येक वडाको 50 जना गरेर जम्मा 300 लाभग्राहीलाई चाहिँ वितरण गर्ने उद्देश्य रहेको छ र यो चाहिँ विशेष गरी पौवादुम्मा गाउँपालिकाका सम्पूर्ण नागरिककै घरको खरको छाना चाहिँ हामी विस्थापित गर्ने हो र त्यसमा पनि प्राथमिकीकरणमा चाहिँ हामीले लक्षित वर्गहरूलाई, गरिबहरूलाई, एकल महिला, ज्येष्ठ नागरिक, विपदमा परेकाहरूलाई चाहिँ अगाडिल्लो प्राथमिकता क्रमको रूपमा चाहिँ झन्डै झन्डै यो साल हामीले 300 घरधुरीलाई चाहिँ जस्तापाता वितरण गर्ने लक्ष्य राखेका छौँ।
नागरिकको सबैभन्दा सुरक्षित थलो आफ्नो घर भएकाले उनीहरूलाई सहज र सुरक्षित रूपमा बास बस्न सक्ने वातावरण निर्माणको लागि प्राथमिकताका साथ फुसको छानो हटाउने अभियान सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। आगामी आर्थिक वर्षभित्र सबै परिवारको फुसको छानो हटाउने लक्ष्य रहेको उपाध्यक्ष जत्योस्ना राईले बताइन्। गाउँपालिकाले एकरूपतासँगै आगलागी तथा अन्य विपदलाई समेत ध्यानमा राखेर फुसको छानो हटाउने कार्यक्रम सञ्चालन गरिरहेको उपाध्यक्ष राईको भनाइ छ।
जुन कार्यक्रम हामीले अहिले सुरु गरेर अहिले अब जुन हाम्रो यो पौवादुमा गाउँपालिकाभित्रको सबै घरहरू जुन घरहरू छन्, जुन चाहिँ जीर्ण अवस्थामा पुगिरहेको छ, स्थानीय नागरिकहरूले लगाउन नसकिरहेको अवस्थामा एउटा स्थानीय तह भएको स्थानीय तह स्थानीय सरकारको महसुस गराउनका लागि पनि अहिले हामीले विशेष गरेर यो फुसको छानो हटाउ अभियान कार्यक्रम अन्तर्गत अहिले हामीले यो पहिलो लटको कार्यक्रम गर्दैछौँ।
कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि लक्षित परिवारलाई काम गर्ने तरिका, आवश्यक प्रक्रियाको जानकारी दिनको लागि प्रत्येक वडामा अभिमुखीकरण कार्यक्रम समेत भइरहेको छ। छानो हटाउने पहिलो चरणको कार्यक्रम आगामी 45 दिनभित्र सम्पन्न गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ।
अब रूपन्देहीको रोहिणी गाउँपालिकामा automatic number plate reading camera जडान गरिएको समाचार। नेपालमा सडक दुर्घटनामा गाडीले मान्छे हानेर भाग्ने र त्यसको पहिचान नहुने समस्या ठूलो छ, जसका कारण ट्राफिक व्यवस्थापनमा प्रहरीले हैरानी खेप्दै आइरहेका छन्। यही समस्या समाधानको निम्ति राजधानी काठमाडौँपछि अहिले रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित धकधैमा automatic number plate recognition ANPR camera जडान गरिएको छ।
भैरवा परासी सडक खण्ड अन्तर्गत रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित धक्दै हुँदै गुड्ने सवारी साधनहरूको नम्बर प्लेट पहिचान गर्न र शान्ति सुरक्षा कायम गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले ANPR camera जडान गरिएको छ। इलाका प्रहरी कार्यालय धक्दैसँगको सहकार्यमा क्यामेरा जडान भएपछि अब सवारी दुर्घटना पश्चात उक्त दुर्घटनाबारे अनुसन्धान गर्न थप सहज हुने अध्यक्ष यादवले विश्वास व्यक्त गरे। इलाका प्रहरी कार्यालय धक्दैबाट निगरानी हुने क्यामेरा जडान गरिएको उनले जानकारी दिए।
यस क्षेत्रमा नम्बर धेरै नम्बर उद्योगहरू र यस क्षेत्र नम्बर संवेदनशील भएको नम्बर यस रोहिणी गाउँपालिका परासी नम्बर भैरवाको खण्डमा धेरै नम्बर दुर्घटनाहरू पनि नम्बर हुने नम्बर खालको धेरै नम्बर क्राइमहरू नम्बर एउटा नम्बर सहज हुनु खालको नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा हामी रोहिणी गाउँपालिकाबाट नम्बर हामी यस उसले नम्बर ANPR number हामी नम्बर क्यामेरा नम्बर अटोमेटिकको गरेका छौँ। त्यहाँ नम्बर धेरै नम्बर दुर्घटनाहरू नम्बर घटनाहरू नम्बर यसलाई नम्बर तपाईँको नाम प्लेटहरू नम्बर गरेका छन्। यसलाई पनि नम्बर हामी नम्बर सुरक्षाको दृष्टिकोणले नम्बर यो काम नम्बर गरेका छौँ।
यो क्यामेरा जडानले सडकमा हुने हिट एन्ड रन लगायतका दुर्घटनामा सवारी साधनको मुभमेन्ट पत्ता लगाउन सहज हुने इलाका प्रहरी कार्यालय धक्दैले विश्वास लिएको छ। ANPR क्यामेराको जडानसँगै सवारी दुर्घटनामा निकै कमी आउने प्रहरीको अपेक्षा छ।
हाम्रो जनचेतनाको कमी, जुन ड्राइभर ज्यूहरू हिट एन्ड रन गरेर भागेको सवारी साधनहरूलाई नम्बर प्लेट यो ANPR यसको कामै मेन फोकस चाहिँ हाम्रो अहिले तत्कालीन फोकस भनेको गाडीमा लागेका नम्बर प्लेटहरू रिकग्निसन गर्ने र तिनीहरूको मुभमेन्ट पत्ता लगाउने भएको हुँदा हिट एन्ड रनको लागि बहुउपयोगी हुने हामीले विश्वास लिएका छौँ।
रोहिणी गाउँपालिका 4 का सञ्जय कुमार गुप्ताले रोहिणी 3 स्थित धक्दैमा जडान गरिएको क्यामेराले रोहिणी मात्र नभई भैरवा परासी सडक खण्ड हुँदै गुड्ने सवारी साधनको गतिविधि रिड गर्न सकिने बताए। उनले रोहिणी गाउँपालिकाबाट भएको यो कार्यले सवारी साधनको प्रयोग गरी हुने विभिन्न घटनाको अनुसन्धान गर्न पनि सहजता प्रदान गर्ने बताए। अब भने सवारी साधनको निगरानी गरी पहिचान गर्न सकिने उनको भनाइ छ।
यो धक्दै बजारमा रोहिणी गाउँपालिकाको वार्ड नम्बर 3 मा स्थानीय सरकारले अब यहाँ रोहिणी गाउँपालिकाले जुन अहिले यो बाटोको मोनिटरिङको लागि यसबाट आउने आवत जावत गर्ने जति पनि सवारी साधनहरू छ तिनको अटोमेटिक नम्बर प्लेट रिडेबल गर्छ यो क्यामेराले र यसले सम्भवतः हुने घटना दुर्घटनाहरू र थुप्रै किसिमका मोनिटरिङका कामहरू यो क्यामेराले गर्छ र यसले गर्दाखेरि शान्ति सुव्यवस्था पनि कायम हुने र सम्भवतः भएका घटनाहरूलाई पनि छिटो अनुसन्धान गरेर पत्ता लगाउन सक्ने किसिमको अहिले यो क्यामेराले काम गरिरहेको छ।
रातिको समयमा समेत गाडीको लाइट काटेर नम्बर क्याप्चर गर्ने क्षमता यसमा रहेको छ।
यो प्रविधिले फेस रिड क्यामेराले अपराधी पत्ता लगाउन समेत सहज हुने विश्वास गरिएको छ। हराएको कुनै व्यक्तिको फोटो सेट गरेको खण्डमा उक्त क्यामेराले त्यो व्यक्ति त्यस क्षेत्रमा पुगेको फेला पारेमा रिड गरेर पठाउने समेत बताइएको छ। यो प्रविधिले सडक दुर्घटना लगायत विभिन्न आपराधिक क्रियाकलापको कमीमा सहयोग मिल्छ भन्ने रोहिणी गाउँपालिकाको विश्वास छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब वीरगञ्ज स्थित नेपाल भारत सीमाबाट शान्ति पदयात्रा सुरु गरेको समाचार। वर्षाको वीरगञ्ज स्थित नेपाल भारत सीमाबाट नेपाली र भारतीय शान्ति र अहिंसा प्रेमीहरूले संयुक्त रूपमा गान्धीदेखि बुद्धसम्म शान्ति पदयात्रा सुरु गरेका छन्। राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल, नेपाल एकता महिला समाज, सामुदायिक आत्मनिर्भर सेवा केन्द्र र एकता परिषद भारतले संयुक्त रूपमा पदयात्रा आयोजना गरेका हुन्। भारतबाट आएका पदयात्रीहरूलाई वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह, नेपाल भारत मैत्री संघका अध्यक्ष अशोक वैद्य लगायतले नेपाल भारत सीमा स्थित मितेरी पुलमा स्वागत गरेका थिए। शंकराचार्य नेपाल प्रवेशद्वार परिसरमा आयोजित समारोहमा चर्चित भारतीय अभियन्ता राजगोपाल पीभीले वीरगञ्जका मेयर राजेशमान सिंहलाई विपन्न किसानको औजार हलो उपहार दिएका थिए। टोलीलाई स्वागत गर्दै वीरगञ्जका मेयर राजेशमान सिंहले शान्ति र सद्भावका लागि हुने सबै प्रयत्नमा आफ्नो एकबद्धता रहने बताए। त्यस्तै वरिष्ठ पत्रकार चन्द्र किशोरले भारतीय पदयात्रीहरूले नेपाल प्रवेशका लागि वीरगञ्ज नाका नै रोज्नुको प्रतीकात्मक संकेत पनि रहेको बताए। महात्मा गान्धीले भारत छोडेर आन्दोलनको सुरुवात वीरगञ्ज नजिकको चम्पारणबाट गरेको र गौतम बुद्धले घर परिवार त्याग गरेर हिँडेको पहिलो रात वीरगञ्ज नजिकको रामपुरवा गाउँमा विश्राम गरेको इतिहास रहेको उनले बताए। भारतीय अभियन्ता राजगोपाल पीभीले गौतम बुद्ध र महात्मा गान्धीको आगमन भएको वीरगञ्ज नाकालाई प्रयोग गरेर आफूहरूले दुवै विश्व शान्ति दूतलाई पदयात्रा मार्फत सम्झना र सम्मान गर्न चाहेको बताए। त्यहाँबाट उक्त टोली बस चढेर काठमाडौँ लागेको छ। टोलीले बिहिबार काठमाडौँको नारायण गोपाल चोक नजिकको शङ्ख पार्कबाट भृकुटी मण्डपसम्म शान्ति पदयात्रा गर्ने राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले जनाएको छ। अन्त्यमा रुकुम पश्चिममा छैटौं राष्ट्रिय सानीभेरी मौराखारा म्याराथन प्रतियोगिता सम्पन्न भएको समाचार। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा सञ्चालित छैटौं राष्ट्रिय सानीभेरी मौराखारा अल्ट्रा गुरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। सानीभेरी गाउँपालिकामा आयोजना गरिएको गुरिल्ला म्याराथन प्रतियोगिताको पुरुषतर्फ अर्जुन राई र महिलातर्फको उपाधि राज्यलक्ष्मी रावलले जितेका छन्। माओवादी सशस्त्र विद्रोह सुरु भएको दिन फागुन 1 मा हरेक वर्ष आयोजना गरिने म्याराथनको यो छैटौं संस्करण हो। सानीभेरी 3 बेलटापुबाट सुरु भई तिमीले मौराखारा लेक रेनमा चाइना बगर सिल्ली छिवाङबाट पुनः बेलटापुसम्मको कुल 48 किलोमिटर लामो दूरी 4 घण्टा 40 मिनटमा पार गर्दै सोलुखुम्बुका अर्जुन राई प्रथम भएका थिए। त्यस्तै रुकुम पूर्वका शक्तिराम रोका दोस्रो, रुकुम पश्चिमका भुवन ओली तेस्रो र रुकुम पश्चिमका दुर्गाराज बुढा चौथो भएका छन्। त्यस्तै बेलटापुबाट सुरु भई मेघावलीबाङ रेङमा चाइना बगर सिमली छिबाङबाट पुनः बेलटापुसम्मको कुल 36 किलोमिटर लामो दूरी 3 घण्टा 11 मिनटमा पार गर्दै जुम्लाकी राज्यलक्ष्मी राउल प्रथम भएकी छिन्। त्यस्तै रुकुम पश्चिमकी सुशीला पुन दोस्रो, खोटाङकी निर्मला राई तेस्रो र रुकुम पश्चिमकी कविता बस्नेत चौथो भएका छन्। म्याराथन पुरुषतर्फका विजेता मध्ये प्रथमलाई 1 लाख, दोस्रोलाई 75,000, तेस्रोलाई 45,000 तथा चौथोलाई 15,000 नगदका साथ सबैलाई मेडल तथा प्रमाणपत्र र दशौं स्थानसम्मका विजेतालाई 3,000 नगद प्रदान गरिएको सानीभेरी खेलकुद विकास समितिले जनाएको छ। साथै म्याराथनमा महिलातर्फका विजेता मध्ये प्रथमलाई 60,000, दोस्रोलाई 40,000, तेस्रोलाई 20,000 तथा चौथोलाई 10,000 नगदका साथै सबैलाई मेडल तथा प्रमाणपत्र र दशौं स्थानसम्मका विजेतालाई नगद 3,000 प्रदान गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व पश्चिमबाट एकसाथ आन्दोलनमा उत्रिएका मिटरब्याज पीडितहरू चितवनमा 6 बुँदे मागसहित काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी।
मंगलबार जेप दुर्घटनामा परी 10 जनाको मृत्युपछि पाल्पाको तिनाउ गाउँपालिका शोकमा। दुर्घटनामा ज्यान गुमाएका परिवारलाई आर्थिक सहयोग गर्ने। भोजपुरको पौवादुङ गाउँपालिकाद्वारा पालिकाभर फुसको छानो हटाउने अभियान सुरु। पहिलो चरणमा 300 विपन्न परिवारलाई जस्ता पाता वितरण। र रुकुम पश्चिमको सानीभेरीमा सञ्चालित छैटौं मौराखारा गुरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न। पुरुषतर्फ अर्जुन राई र महिलातर्फको उपाधि राज्यलक्ष्मी रावललाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।